सम्पूर्णमा नमस्कार। र आजको दिनमा यो यसरी एउटा अचम्मको कुरा फेरि कालिम्पोङ नगरपालिकामाथि एउटा घटना घटिरहेको छ र विशेष यतिको बेलामा भिडियो हामीले हाल्न अति आवश्यक परेको छ, किनभनेदेखि यो एउटा जटिल कुरा भएर गएको छ। भर्खरै मात्रामा भोट हुन्छ अरे भन्ने कुरा जुन प्रकारले प्रकाशमा आयो, त्यस ताकदेखि तपाईँहरूलाई थाहा भएको कुरा हो। अस्ति भर्खरै हाम्रो भाइस चेयरपर्सन भीम अग्रवालज्यूको डुप्लिकेट सिग्नेचरहरू गरेर, डुप्लिकेट क्यारेक्टर सर्टिफिकेटहरू इस्यु गरेर, डुप्लिकेट रेसिडेन्सियल सर्टिफिकेटहरू इस्यु गरेर यो प्रकारको जालसाजी कामहरू भएको हामीले अस्ति भर्खरै थानामा पनि हामीले जिडी गरेका छौँ। यो कुरालाई सोसियल मिडियामा पनि हामीले देखाएको हो। अनि कालिम्पोङ नगरपालिकालाई हेर्दाखेरि धेरै मात्रामा यो षड्यन्त्र साँचिरहेको हामीले देखेको छौँ। र आज मात्रै पनि हामीले यो जुन प्रकारले चाल पायौँ, त्यो के भन्दाखेरि सुरी नगरपालिकाले कालिम्पोङ नगरपालिकाको फेभरमा चाहिँ 4.5 लाख रुपियाँ गरेर दुईवटा चेक जम्मा गरेको, त्यो पनि ड्रप बक्समा। र यो त सरासर यो एउटा गल्ती भएको छ। यो एउटा कन्सपिरेन्सी हो, यो षड्यन्त्र हो। यो एकदमै ठुलो यो राजनीतिक चाल भइरहेको छ। किनभनेदेखि यो चेकहरू पनि कसरी आउँछ भने डिपार्टमेन्टमा डाइरेक्टली चेक आएको हुन्छ, एकाउन्टेन्टले त्यसलाई जाँच पडताल गरेर त्यसलाई फेरि डिलिङ स्टाफले हेरेर निर्कोल गरेर डिपोजिट गर्नुपर्ने हुन्छ। अनि त्यो सरकारी कुनै यसरी फन्डहरू आउँदैछ भने त्यो त डाइरेक्टली एउटा गभर्मेन्ट अर्डर आउँछ। तर सुरी नगरपालिका भनेको कहाँ, कालिम्पोङ नगरपालिका भनेको कहाँ, कालिम्पोङ नगरपालिकाको नाम गरेर चाहिँ दुईवटा चेक चाहिँ कालिम्पोङ ब्रान्चमा यो डिपोजिट गरेको छ। अनि ड्रप बक्समा यस्तो प्रकारले हालेको छ कि त्यसमा जुन प्रकारले डिपोजिट गरिँदाखेरि एउटा नम्बर लगाउनुपर्छ, त्यो नम्बर पनि कालिम्पोङ म्युनिसिपालिटीको नाममा सेभ गरेर त्यहाँनिर लेखेर हालेको छ। र यो कालिम्पोङ नगरपालिकाको कसैको पनि नम्बर होइन, यो सरासर गल्ती हो। अनि यो एउटा कन्सपिरेन्सी भइरहेको छ, षड्यन्त्र एकदम ठुलो चालमा भइरहेको छ। यो एकदमै पोलिटिकली, यो राजनैतिक एम गरेर नै गरेको हो। र यो माथि हामीले सुरी नगरपालिकाको चेयरपर्सनसँग पनि बात मार्यौँ, साथै त्यहाँको एकाउन्टेन्टसँग पनि बात मार्दाखेरि उहाँहरूले भन्नुहुँदैछ, उहाँहरूले पनि यो कुरामाथि जाँच पडताल गरिरहेको छ। किनभनेदेखि सुरी नगरपालिकाले कसरी अर्को कालिम्पोङ नगरपालिकालाई यो यसरी फन्ड ट्रान्सफर गर्छ, त्यो 4.5, 4.5 लाख अर्थात् 9 लाख रुपियाँको, त्यो पनि एनएसएपी, त्यो चाहिँ हाम्रो एनएसएपी भन्ने जुन चाहिँ एउटा स्किम छ गभर्मेन्टको, जहाँनिर चाहिँ विधवा भत्ता, बुढेसकालको भत्ता, अपाङ्ग भत्ता पस्ने हुन्छ, त्यहाँबाट 1-1 हजार गरेर दिने हुन्छ, त्यहाँनिर त्यो पैसा हालिएको छ। तर त्यो पैसा त्यहाँ आएको होइन, चेक चाहिँ त्यो नाममा काटिएको छ। त त्यो चेकलाई चाहिँ अहिले सुरी म्युनिसिपालिटी अनि सुरीमा जुन प्रकारको बन्धन ब्याङ्कको ब्रान्च छ त्यहाँबाट त्यसलाई होल्ड गरेर राखेको छ। किन भन्दाखेरि चाहिँ त्यो चेक चाहिँ सरासर जाली, फेक बनाइएको छ। त्यसमा एकाउन्टेन्ट र फाइनेन्स अफिसरले साइन गरेको त्यो चेक हामीले देख्न पाएका छौँ। र त्यो चेकमा चाहिँ चेयरपर्सनहरूको त्यसमा साइन छैन, फाइनेन्स अफिसर अनि एकाउन्टेन्टको मात्रै साइन छ। अनि त्यो चेकको ओरिजिनल कपी भन्ने चाहिँ हामीले त्यहाँको सुरी म्युनिसिपालिटीको एकाउन्टेन्ट साहेबसँग बात मार्दा अनि चेयरम्यान साहबसँग बात मार्दा उहाँहरूको कस्टडीमा ब्ल्याङ्क अहिले पनि ओरिजिनल त्यो चेक चाहिँ, त्यो नम्बर भएको चेक चाहिँ यथावत उहाँहरूको म्युनिसिपालिटीमै छ। भनेपछि यसको पछि डुप्लिकेट एउटा नम्बर बनाएर, सेम सिग्नेचर बनाएर चाहिँ यसरी कालिम्पोङलाई एउटा बदनाम गर्ने, कालिम्पोङ म्युनिसिपालिटीलाई सरासर यो राजनीतिक एउटा यो प्रकारको हस्तक्षेप, यो प्रकारको षड्यन्त्र गरेको चाहिँ हामी एकदमै घोर भर्त्सना जनाउँछौँ। र यसको निम्ति भोलि नै हामी थानामा पनि हामी यो प्रकारले एउटा जिडी गर्नेवाला छौँ। हाम्रो जुन चाहिँ लिगल सेल छ उहाँसँग हामीले बाताबाती गरिसकेको छौँ र सुरी म्युनिसिपालिटीले पनि यो माथि इन्क्वायरी गर्ने भएको छ। र यसको निम्ति सोमबार उहाँहरूले पनि कम्प्लेन दायर गरेर जो दोषी छ, जसले यो षड्यन्त्र गर्दैछ, यति प्रकारको घिनलाग्दो, यत्रो प्रकारको यो एकदम तल्लो दर्जामा गरेर एउटा पोलिटिक्स गरिरहेको छ। यो हुनसक्छ हाम्रो जुन पार्टीमा हामी अहिले संलग्न छौँ, हाम्रो विपरीतको साथीहरूले यो प्रकारको काम गरिरहेको छ। र यो अस्ति भर्खरै मैले भनिहालेँ, भाइस चेयरम्यानको सिग्नेचर डुप्लिकेट गरेर यो प्रकारको सर्टिफिकेट बनायो। यसको बादमा आज कालिम्पोङ नगरपालिकाको निम्ति यो प्रकारले यसरी जालसाजी गरेर सोरी म्युनिसिपालिटीबाट कालिम्पोङमा यो त हुनै नसक्ने कुरा हो। र यो प्रकारको जालसाजी गरेर षड्यन्त्र गर्ने प्रयास भइरहेको छ। अनि रबर स्ट्याम्पहरू पनि ओभल साइजमा अन्य प्रकारको सिग्नेचर, यो रबर स्ट्याम्पहरू बनाउनेहरूले पनि हाम्रो कालिम्पोङको जति पनि तपाईँहरूले यो प्रकारको व्यवसाय गर्नुहुँदैछ, तपाईँहरूलाई कुनै पनि डिपार्टमेन्टको, म नगरपालिका मात्रै भन्दिनँ, कुनै पनि डिपार्टमेन्टले तपाईँलाई यो प्रकारको स्ट्याम्प बनाउनुको निम्ति अर्डर दिएपछि मात्रै तपाईँले हुबहु त्यस्तो प्रकारको यो प्रकारको प्याड अथवा यो प्रकारको यो रबर स्ट्याम्पहरू बनाउनु पर्छ। र यो यदि यो प्रकारले भोलिको दिनमा जालसाजी गर्दाखेरि तपाईँहरूको दोकानबाट इस्यु गरेको यो रबर स्ट्याम्पहरू चिन्हित भयो भनेदेखि यो माथि ठुलो एउटा कानुनी कारवाही हुनेछ। अनि यो जुन प्रकारको षड्यन्त्र भइरहेको छ, यो माथि हामी त्यसै चुप लागेर बस्ने होइन, यो माथि हामी एकदम पछि लाग्नेछौँ र भोलि नै यसको निम्ति जिडी गरेर यसलाई धेरै गहिराइमा कानुनको सहारा लिएर दोषीमाथि चाहिँ ठुलोभन्दा ठुलो अनि कठोर यसको सजाय हुनपर्छ भन्ने माग राख्दै हामी यसको निम्ति कारवाही गरेको हुन्छौँ। र अन्तमा यो पनि भन्न चाहन्छु, तपाईँहरूले यो प्रकारको कुनै प्रकारको षड्यन्त्र गर्दैछ भने षड्यन्त्रकारीले काहीँ न काहीँ यो गल्ती छोडेको हुन्छ, यो गल्ती हामीले पक्रेको छौँ र यो अनुरूप तपाईँमाथि जुन प्रकारले यसरी हामीलाई जुन प्रकारको षड्यन्त्रको जालमा फसाउनु र बदनाम गर्नु खोज्नु हुँदैछ, त्यो माथि चाहिँ हामी अवश्य नै डटेर यसको माथि कारवाही गरेको हुन्छौँ। धन्यवाद।